नमस्ते।
धेरै समयपछि आउनुभयो यहाँनिर। तपाईँको त अब पहिला सुगर भएर आउनु भएको थियो, होइन?
सुगर भएर त हो नि म यहाँ आएको।
हजुर, पहिला कति एमजीको औषधि खानुहुन्थ्यो हजुरले?
मैले 500।
500 एमजीको खानुहुन्थ्यो?
खाएको थियो। त्यो खाँदा खाँदा फेरि बढ्दै गयो भनेर चेक गर्दाखेरि ब्लड चेक।
यहाँ आउने बेलामा 1000 एमजीको सुगरको औषधि खानुहुन्थ्यो, होइन?
आएको।
ओके, अहिले सुगरको औषधि हस्पिटलको खानु भएको छ?
यो औषधि युज गरेपछि मैले खाएको छैन।
ए, उहाँ आमा हुनुहुन्छ रामप्यारी है हजुरको नाम?
रामप्यारी।
रामप्यारी लामा हुनुहुन्छ। यो हाम्रो हेल्थ केयरमा आजभन्दा 3-4 वर्ष अगाडि नै आउनु भएको। उहाँले चाहिँ भूकम्प आएदेखि नै सुगरको औषधि खाइरहनु भएको, 500 एमजी, 1000 एमजीको औषधि खाइरहनु भएको। त्यस पछाडि यहाँको हामीले हर्बल टी, नेचुरल सप्लिमेन्टहरू नै हामीले उहाँलाई खानिदियौँ। खानिदिइसके पछाडि यहाँको खाने साथैबाट उहाँलाई सुगर कन्ट्रोल भइसके पछाडि उहाँले औषधि छोड्नुभयो हस्पिटलको। अहिले यहाँको पनि खानु भएको छैन, होइन?
खाएको छैन अहिले।
कति भयो यहाँको नखानु भएको? धेरै भइसक्यो नि?
एक वर्ष।
एक वर्ष भइसक्यो है?
एक वर्ष पुग्नु लाग्यो होला।
हजुर, उहाँले यहाँको हामीसँग यहाँ केही महिना मात्र हर्बल टीहरू यहाँको औषधि खानुभयो। त्यस पछाडि सुगरको लागि यहाँबाट पनि केही औषधि खानु भएको छैन। हस्पिटलको त खानु भएको, त्यो बेलामै छोड्नु भएको।
तपाईँले त नछोड्नु, त्यो पनि खाऊ, यो पनि खाऊ भन्नुभएको थियो।
केही समय केही समय खानु सँगै भनेको थिएँ, होइन?
त्यो मैले यो युज गरेपछि मैले छोडेँ त्यो।
ल हेर्नुहोस्, अब आयुर्वेदबाट यो सुगर, प्रेसर, कोलेस्ट्रोलको लागि चाहिँ हुँदैन भन्छन् कतिले। यहाँ हाम्रो अगाडि उहाँ आमा हुनुहुन्छ, उहाँ प्रत्यक्ष हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ सुगरको औषधि अब 500, 1000 एमजीको खाइरहेको पनि यहाँको उपचार पछाडि अहिले न हस्पिटलको खानु परेको छ न यहाँको खानु परेको छ, पुरै कन्ट्रोलमा छ, राम्रो छ उहाँलाई। र फेरि यहाँनिर उहाँको आफन्त सन्चो नभएर यहाँ ल्याउनु भएको रहेछ आज, त्यही भएर उहाँलाई फेरि भेट्ने मौका पायो। उहाँ अहिले खुसी हुनुहुन्छ नि, होइन?
एकदम खुसी मलाई त। धेरै धेरै धन्यवाद।
ल हस् हस् आमा, हस्, धन्यवाद, ल हस् हस्।